नमस्कार, लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। सरकारले किन लियो एक्सन? अन्तत फेसबुक, युट्युब लगायतका 26वटा एप नेपालमा बन्द। अब विदेशमा रहेका नेपालीले आफ्नो परिवारसँग कसरी सम्पर्क राख्छन् त? के साँच्चीकै अब नेपालमा यो निर्णयले सरकारको विरोध हुँदैन? के छ यसको प्रावधान? साथै रवि लामिछानेबारे निकै महत्त्वपूर्ण खबर आएको छ र केपी शर्मा ओली सरकारले यो जुन कदम चालेको यसको विरोध भइराखेको छ। कुलमान घिसिङ बालिङठा लगायत धरानका मेयर हर्क साम्पाङ अब एक ठाउँ आउने। आजको समाचारमा विशेष गरी दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयले यतिखेर सर्वसाधारणलाई निकै ठुलो झड्का लागेको छ। आजको समाचार सुरु गरौँ विशेष समाचार र अत्यन्तै महत्त्वपूर्ण काम लाग्ने समाचारको शीर्षकबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना केन्द्रीय नेतामाथि साङ्घातिक आक्रमण भएको भन्दै कारबाहीको माग गरेको छ। सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारीमाथि आक्रमण भएको भन्दै रासोपाले तत्काल दोषीमाथि कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेको हो। बुधबार राति काठमाडौँको कपन स्थित प्रगति चोकमा भण्डारीमाथि साङ्घातिक आक्रमण भएको रासोपाको र्यापिङ रेस्पोन्स टिमका संयोजक प्रदीप तिमिल्सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्यालयबाट घरतर्फ जाँदै गर्दा राति करिब 8:45 बजे नम्बर प्लेट छोपेको मोटरसाइकलमा आएका तीनजनाले फलामको रडले भण्डारीको टाउकोमा प्रहार गरेको रासोपाले जनाएको छ। आक्रमणका क्रममा कारण भण्डारीको टाउकोमा 10वटा टाँका लगाउनु परेको र शरीरभर निलडाम रहेको जनाइएको छ। प्रत्यक्षदर्शीको भनाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ, आक्रमणकारीको पन्जाबाट कसरी होस् फुत्किन सफल भएका कारण भण्डारीले ज्यान जोगाउन पाए। घटनाको शैलीले ज्यान लिने उद्देश्य प्रष्ट देखिन्छ। केही समय अघि नारी टिभीमा दिएको अन्तर्वार्तापछि भण्डारीलाई धम्की आएको विज्ञप्तिमा जनाइएको छ। घटनालाई आपराधिक मानसिकता र लोकतान्त्रिक मूल्यप्रति आक्रमणको संज्ञा दिँदै रासोपाले छानबिन गरी आक्रमणकारीलाई कडा कारबाही गर्न माग गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले फेसबुक, ट्विटर, एक्स, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने अन्तिम निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको हो। सरकारले आजदेखि नै उक्त सामाजिक सञ्जाल बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेको छ। स्रोतका अनुसार सञ्चार मन्त्रालयमा बिहिबार बसेको बैठकले सर्वोच्च अदालतको परमादेश र यसअघि मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न फेसबुक लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। ती सामाजिक सञ्जालहरूले नेपालमा दर्ताका लागि प्रक्रिया अगाडि बढाएमा क्रमशः खोलिदिने निर्णय भएको स्रोतले जनाएको छ। यसअघि सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल र over the top OTT apps लगायतका इन्टरनेट ब्राउजरबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई परमादेश जारी गरेको थियो। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले सरकारका नाममा बुधबार परमादेश जारी गरेको हो। सर्वोच्च अदालतले विदेशी प्रसारण संस्थाले नेपालमा प्रसारण गर्न अनुमति पत्र लिनुपर्ने र सरकारलाई आवश्यक कानुन निर्माण गर्न परमादेश दिएको हो। प्रसारण नियमावलीमा कुनै विदेशी प्रसारण संस्था वा डिजिटल कार्यक्रम उत्पादकले आफ्नो मुलुकबाट उत्पादन गरेको कुनै डिजिटल कार्यक्रमलाई नेपालमा डाउनलिङ्क गरी प्रसारण गराउन चाहने व्यक्ति वा सङ्गठित संस्थाले अनुमति लिनुपर्ने व्यवस्था छ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेका बेला सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। रिट निवेदनमा नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाइएको छ। यसले यतिखेर सामाजिक सञ्जालमा खैलाबैला मचाएको छ। अब कसरी सामाजिक सञ्जालहरूलाई नियमन गर्ने भन्ने सरकारले यो कुरा बुद्धि नपुर्याएको आम जनताले आक्रोश पोख्ने देखिएको छ। के यो कारण होला त? यो आम जनताको भरोसा रहेको छ। साथै यता भने प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा, चीन भ्रमणमा रहँदा प्रतिपक्षी दल नेता पुष्पकमल दाहाल प्रचण्ड भने आफू राजनीतिमा शक्तिविहीन भएको भन्दै दुखेसो पोखिरहेका छन्। हुन त माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली लामो समयदेखि नै मुख्य राजनीतिक प्रतिस्पर्धीका रूपमा उभिएका छन्। तर यस्तैमा ओलीले चीन भ्रमणमा राष्ट्रियता र सीमाको सवालमा कडा प्रतिवाद प्रकट गर्दै वाहवाही पाउँदा प्रचण्ड भने आफूहरूको रापताप गुमेको भन्दै रोदन प्रकट गरिरहेका हुन्। मुख्यतः ओलीले कालापानी र लिपुलेकबारे चीनसँग स्पष्ट धारणा राखेका थिए, जुन नेपाल र नेपालीको लागि महत्त्वपूर्ण विषय हो। वर्षौंदेखि नेपाली भूभागमा हुँदै आएको हस्तक्षेप।
र अन्याय विरुद्ध बोल्न नेपाल बाध्य भएको अवस्था छ। त्यस्तै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नै चीन सामु कालोपानी र लिपुलेख नेपालकै भएको भन्दै भारतसँग त्यो क्षेत्र भएर कुनै सम्झौता नगर्न चेतावनी दिए। यो अडानकै कारण अहिले ओलीलाई धेरै जसोले आँटी र निडर नेताको रूपमा दर्ज गराइरहेका छन्। ओलीले चीन भ्रमणका क्रममा सीसँग मात्रै होइन, उनले विश्व स्तरका नेताहरू नरेन्द्र मोदी तथा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि ऐतिहासिक भेट गरेका छन्। ओलीले राष्ट्रपति पुटिन सामु दुई देशीय सहकार्यका र हितका विषयमा पनि सिधै कुराकानी गरेका छन्। तर ओलीको चीन भ्रमण र त्यहाँको उपस्थितिमा उनले वाहवाही पाउँदा विपक्षी दलका नेता प्रचण्ड भने नेपालमा आफ्नो लोकप्रियता गुमेकोमा कार्यकर्ताहरूसँग रोदन पोखिरहेका देखिन्छन्, जसले पनि ओलीको वाहवाही हुँदा नै प्रचण्ड पीडामा रहेको संयोग दर्शाएको छ। ओली चीन भ्रमणमै रहेका बेला प्रचण्डले कार्यकर्ताले भनेका थिए। प्रचण्डले कार्यकर्ताले भनेका छन्, पहिलोको पो प्रचण्ड, अहिलेको प्रचण्ड त के? हेर्दा यो संयोग मात्रै भए पनि राजनीतिक रूपमा प्रचण्डको यो रोदन अर्थपूर्ण रूपमा देखिएको छ। यसअघि प्रधानमन्त्री रहेका बेला प्रचण्ड पनि चीन र भारत भ्रमणमा गएका थिए। तर प्रचण्डले त्यो बेला चीन भारत दुवै सामु सीमा र राष्ट्रियताका सवालमा स्पष्ट अडान राख्न नसकेको टिप्पणी भएको थियो। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज पनि राजनीतिक रूपमा उत्तिकै मूल प्रतिस्पर्धी हुन्। नेकपा एकता अघिदेखि नै मूल प्रतिस्पर्धी रहेका ओली र प्रचण्ड पार्टी विभाजनपछि भने अझ प्रतिस्पर्धी बन्दै आएका छन्। नेकपा विभाजनपछि सत्ताका लागि एकअर्कामा छेकछाक गर्दै आएका ओली प्रचण्ड अहिले पनि सत्ता र प्रतिपक्षमा रहेका छन्। तत्कालीन नेकपा सरकार ढालेर नयाँ समीकरण बनाएका प्रचण्ड पछि ओलीकै सहयोगमा प्रधानमन्त्री बने। तर यही श्रृङ्खला अगाडि बढिरहँदा ओलीले प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्दै देउबासँगको समीकरण रोजे र ओली अहिले पनि प्रधानमन्त्रीमै कायम छन्। उता प्रचण्ड भने अहिले प्रतिपक्षी कित्तामा रहेका छन्, जसले गर्दा पनि दुवै पार्टीको द्वन्द्व अझै पनि कायम रहेको छ। के अब फेरि यी दुवै पार्टीहरू कम्युनिस्ट एकता गरेर अगाडि जान सक्लान् त? यो पनि एउटा चासोको विषय बनेको छ। त्यसमा भरे कुनै पनि सम्भावना अहिले तत्काल देखिएको छैन। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एउटा स्वार्थ केन्द्रित नेता भएको समेत दावी गरिन्छ, किनकि अस्तिसम्म दुई ठुला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन। उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुनसक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुनसक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिन सक्छ होला। अझ योभन्दा पनि बढी हुनसक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तलबितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गरिबीमा पनि चुलो र भट्टीमै बस्न मन पराउँछन्। नयाँ दल नयाँ जोस र जाँगर सहितमा आएको रासपा र यसका जन्मदाता रवि लामिछानेलाई बुटोलको 40 डिग्रीको घाम, पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरमा हुलिएको थियो। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य होइन।